सन् 1814 को भारतको उत्तराखण्ड, देहरादुन नजिकैको एक सानो पहाडी किल्ला नालापानी। धेरैले सोच्थे यहाँ केही ठूलो हुने छैन, तर यहाँ 600 नेपालीले 5000 ब्रिटिस सैनिकसँग लडेर इतिहास रचिदिए।
आज हामी केवल युद्धको कथा होइन, त्यो बहादुरीको कथा सुन्नेछौँ जुन संसारले कहिल्यै भुल्न सकेन।
अब प्रश्न उठ्छ, यो युद्ध किन भयो त? 18औं शताब्दीको अन्त्यतिर गोर्खाली साम्राज्य शक्तिशाली बन्दै थियो। पश्चिमतिर उनीहरूले कुमाउँ र गढवाल जितिरहेका थिए। यसले ब्रिटिस इस्ट इन्डिया कम्पनीको ध्यान खिच्यो। उनीहरू नेपालको भूभागलाई आफ्नो साम्राज्यमा मिलाउने चाहनामा थिए। ब्रिटिसहरूले नेपालको भू-राजनीतिक विस्तारलाई खतरा माने। त्यसैले सन् 1814 अक्टोबर 3 मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालसँग युद्ध घोषणा गर्यो। पहिलो युद्धको ठाउँ नालापानी।
मेजर जनरल गिलिप्सको अगुवाईमा 5000 जना तालिम प्राप्त ब्रिटिस सेना देहरादुनबाट नालापानीतिर गए। उता नेपालीतर्फ थिए 23 वर्षका युवा अधिकृत काजी बलभद्र कुँवर। काजी बलभद्रसँग करिब 600 जना नेपाली सैनिक थिए, जसमध्ये 100 जना महिला र बच्चा पनि थिए। अक्टोबर 31, 1814 बिहानै ब्रिटिस सेनाले नालापानीको किल्ला घेर्न थाले। गिलिप्सलाई पूर्ण विश्वास थियो, हामी यो किल्ला एक दिनमै जित्नेछौँ, उनले भने। तर उनी नेपालीको साहस र भौगोलिक स्थिति बुझ्न सकेनन्। उता काजी बलभद्रले कुनै पनि कुरा गर्न मानेनन्। उनको एकमात्र सन्देश थियो, गोर्खाली लड्छ, मर्न सक्छ, तर आत्मसमर्पण गर्दैनन्। र सन् 1814 नोभेम्बर 1 गते लडाईँ सुरु भयो। र बन्दुक चल्यो, तर 600 गोर्खालीले धेरै पटक 5000 जना सेनालाई पछि हटाए। ब्रिटिस सेनाको हिम्मत कमजोर हुन थाल्यो। गिलिप्सले हमला गर्ने क्रममा आफ्नै ज्यान गुमाए। यो नै युद्धको टर्निङ पोइन्ट बन्यो। गिलिप्सको मृत्युले ब्रिटिस सेनाको मनोबल झन कमजोर बन्दै गयो। नालापानीको किल्ला अरू किल्ला जस्तै सामान्य थिएन। यहाँ पहाड थिए र घना जङ्गल पनि थिए, साथै गोर्खालीको साहस थियो जुन कहिले शत्रुको अगाडि झुक्दैनथ्यो। बलभद्र कुँवरले किल्लाका ढुङ्गा, रुख र भिरलाई हतियारको रूपमा प्रयोग गर्न थाले। महिलाले पानी बोके, घाइतेहरूलाई बचाए, बच्चाहरूले पनि युद्धको पीडा नजिकैबाट देखे। यो लडाईँमा करिब 80 भन्दा बढी महिला र बालबालिकाले आफ्नो ज्यान गुमाउनु पर्यो। ब्रिटिसले पानी रोक्ने योजना बनाए। नालापानी किल्लाभित्र पिउने पानी बिस्तारै सकिन थाल्यो। तर बलभद्र कुँवरले हार मान्न तयार थिएनन्। घाइते, तिर्खा लागेका, भोकै गोर्खाली सेना अझै देशका लागि लडिरहेका थिए। किल्लाभित्रबाट एकजना बच्चाले पनि रोएको आवाज आउँदैनथ्यो। सबैले बुझेका थिए, यो हाम्रो बलिदान देशको रक्षाको लागि हो। नोभेम्बर 30, 1814। अब न त पानी बाँकी थियो न त खाना। किल्लाभित्र रहेका घाइते सेना, बालबालिका र महिला सबै कमजोर हुँदै गएका थिए। ब्रिटिसलाई लाग्यो अब गोर्खालीहरूले आत्मसमर्पण गर्छन्। तर बलभद्र कुँवरले आफ्नो खुकुरी समाते, किल्लाको ढोका खोल्दै भने, हामी यहाँ मर्न होइन, लड्न आएका हौँ। किल्लाबाट ठूलो आवाज गर्दै उनीहरू निस्के। ब्रिटिसहरू चकित भए। गोर्खालीहरू जङ्गली सिंह जस्तै ब्रिटिसको क्याम्पमा आक्रमण गर्न दौडे। अन्त्यमा ब्रिटिसहरूले गोली चलाए। धेरै गोर्खाली सैनिकहरू यहाँ मारिए। तर काजी बलभद्र कुँवर बाँच्न सफल भए। उहाँले बचेका 10-15 सैनिक लिएर जङ्गलतिर गए। उहाँले कहिले आत्मसमर्पण गर्नु भएन। ब्रिटिस कमान्डरहरू किल्लामा प्रवेश गरे र जुन कुरा उनीहरूले देखे त्यो देखेर उनीहरू भावुक भएर रोए। भित्र घाइते महिला, बालबालिका थिए र भित्तामा लेखिएको थियो एउटा सन्देश, मृत्युञ्जय गोर्खाली। यो केवल युद्धको कथा होइन, यो नेपालको आत्माको आवाज हो। वीरता आज पनि हाम्रो रगतमा बगिरहेको छ। यदि यो भिडियोले तपाईँलाई गर्व गरायो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् जय गोर्खा, जय नेपाल।